विशेष गरी अब यसपालि हामी भगवान बुद्धका 2569औं बुद्ध जयन्ती समारोह टासी दार्जीलिङ तामाङ गुम्बामा सधैँ चाहिँ यस वर्ष पनि एकदमै भव्यको रूपमा मनाइने निश्चय गरेका छौँ। यसर्थ हिजो अस्तिदेखि नै 4-5 दिन अगाडिदेखि नै हामीले बुद्ध जयन्तीको तयारीको लागि हामीले तोर्मा तोर्सेमहरू बनाएर रेडी गरेर र आज 7 तारिक मेदेखि चाहिँ हामीले आज छेचु पूजा सम्पन्न भइरहेको छ। आज गुरु छेचु पूजा, गुरु रिम्पोछेको दशमी पूजा आज सम्पन्न भइरहेको छ र साथसाथै अब भोलिदेखि चाहिँ भगवान बुद्धका पवित्र वचन त्रिपिटक पाठहरू हामीले यहाँ सम्पन्न हुनेछ भोलि 8 तारिक मेदेखि र साथसाथै 8 देखि 10 सम्म हामीले यो त्रिपिटक पाठहरू वचनहरू हामी यहाँ सम्पन्न गर्नेछौँ। त्यसको निम्ति हामी सबै सबै जजमानहरूलाई, भक्तजनहरूलाई हामी गुम्बामा आएर त्रिपिटक पाठहरूको दर्शन गर्ने र वचनहरू सुनेर तपाईँहरू पुण्य सञ्चय गरिदिनको निम्ति हामी गुम्बामा हार्दिक एकदमै अब स्वागत जनाउँदछौँ। र त्यस्तै गरी 11 तारिक चाहिँ घनाचक्र छोक अर्पण छोक प्रेयर पूजा हुनेछ र त्यसमा पनि तपाईँहरूले छोक प्रसादहरू लिएर गुम्बामा पाल्न सक्नुहुनेछ र छोक घनाचक्र पूजाको त्यस दिन दिनभरि नै हामी पूजा गर्नेछौँ। छोक अफरिङ पूजा हुनेछ र 12 मईको दिन चाहिँ हामीले भगवान बुद्धका पवित्र वचन यो त्रिपिटकहरू लिएर सहर परिक्रमा गरिनेछ बिहान 9 बजेदेखि र बिहान 10 बजेदेखि चाहिँ छेवाङ अभिषेकहरू हामीले गुम्बामा गर्ने निश्चय गरेका छौँ। र त्यसको निम्ति हामी सबै सबै भक्तजनहरूलाई त्यस दिन पनि बुद्ध पूर्णिमाको दिन पनि आफ्नो सपरिवारसँग पुण्य सञ्चय गर्नको निम्ति सबै सबैलाई हामी टासी दार्जीलिङ तामाङ गुम्बाका लामा साथसाथै सञ्चालक समिति यहाँहरूप्रति हार्दिक स्वागत जनाउन चाहन्छु। र यसै सन्दर्भ सँगसँगै दार्जिलिङका सबै सबै महानुभावहरूमा है दार्जीलिङ तामाङ गुम्बालाई चिन्नुहुने सबै सबै भक्तजनहरू श्रद्धालुहरूमा एउटा जानकारी सूचना पनि लिएर आएको छु। त्यो चाहिँ के हो भन्दाखेरि अब 2026मा चाहिँ हाम्रो दार्जिलिङ टासी दार्जीलिङ तामाङ गुम्बाले 100 वर्ष पुरा गर्नेछ र त्यस 100 वर्षको निम्ति हामीले अहिलेदेखि नै यहाँ सबै प्रिपेरेसनहरू चलिरहेको छ। र विशेष गरी अब यो 100 वर्ष पुग्यो गुम्बा, 100 वर्ष पुगेको गर्दाखेरि कतिवटा चिजहरू एकदमै जीर्ण अवस्था पुगिसकेको छ। जस्तै अब गुम्बाहरू बाहिर गुम्बा साथसाथै भित्र गुम्बाभित्रका ठुल्ठुलो जुन चाहिँ मूर्तिहरू छ, कुहरू छ, त्यो कुहरू पनि सबै नै अब हामीले रिपेयर गर्नुपर्ने है, कलरहरू गर्नुपर्ने भएकोले गर्दाखेरि धेरै अब खर्चहरू लाग्नेछ। त्यसर्थ म यहाँबाट दार्जीलिङ तामाङ गुम्बाका लामा गुरुहरू साथसाथै सञ्चालक समिति तर्फबाट यहाँहरू सबै सबैमा हामी एउटा के अपिल गर्न चाहन्छौँ भने 100 वर्षको निम्ति हामीले यो कुहरूलाई छोन गर्ने है, गुम्बालाई एकदमै राम्रो बनाउने, एकदमै सफा गरेर राम्रो बनाएर अझै 100 वर्षभन्दा पनि ज्यादा जाओस् भन्ने हेतुले हामीले काम गरिरहेका छौँ। र त्यसको लागि हामीलाई धेरै अब सहयोगको पनि जरुरत पर्नेछ र हामी यहाँहरूबाट एउटा सहयोगको आशा गरेका छौँ र सबै सबैले गुम्बामा तामाङ गुम्बालाई सहयोग गरिदिनुहुन्छ भन्ने हामीले धेरै आशा गरेका छौँ 100 वर्षको निम्ति। र तपाईँहरूले जे जति सक्नुहुन्छ गुम्बालाई सहयोग गरिदिनु होला।
यो सहयोग जुन भन्नुभयो नि है, जस्तो यो आउने चिन्ने दार्जिलिङकै बासिन्दाहरूले त सहयोग गर्न सकिन्छ आएर पनि है, तर बाहिरबाट सहयोग गर्नु पऱ्यो भने तपाईँहरूलाई कसरी सम्पर्क गर्नु होला?
हजुर हजुर हजुर।
कि एकाउन्ट नम्बरहरू, क्युआर कोडहरू केही त्यस्तो बन्दोबस्त गर्नु?
हजुर, बाहिरबाट सहयोग गर्नु पऱ्यो भने चाहिँ गुम्बाको एकाउन्टहरू छ र त्यो एकाउन्ट नम्बरहरू हामी फेरि बिचमा हामी सबैको निम्ति हामी सेयर गर्नेछौँ सबैलाई गुम्बा सहयोगको निम्ति। र मेसेज चाहिँ अब हामीले गुम्बा मुनिको मूर्तिहरू एकदमै अब पुरानो 100 वर्ष भइसकेको छ, धेरै त्यसलाई रिपेयर गर्नुपर्ने, त्यसलाई कलरहरू गरेर धेरै अब अझै 100 वर्षभन्दा धेरै जाने बनाउनु लागि चाहिँ अब हामीले धेरै खर्च लाग्ने रहेछ। त्यसको निम्ति चाहिँ अब किनभने यो त एउटा सञ्चाल समितिले चलाउने गुम्बा हो, कुनै हाम्रो बाहिरको फन्डहरू छैन, बाहिर देशको कुनै सहयोग छैन। त्यसले गर्दा जति पनि चलिरहेको छ गुम्बा अहिले हाम्रो अब दार्जिलिङभित्रकै झिन्दाहरूको थ्रुबाट उहाँहरूले अलिअलि गरेको डोनेसनहरूबाट, छिमी बत्तीहरूबाट है, भेन्डरको पैसाहरूबाट त्यसरी अब हामीले गुम्बालाई चलाइरहेको छौँ। 100 वर्षको लागि चाहिँ अब अलिकति धेरै खर्च छ, किनभने गुम्बालाई अलिकति राम्रो बनाउने पर्नेछ, सबै गुम्बाहरू रिपेयर गर्नुपर्नेछ। त्यसको निम्ति पनि आज हामीले यहाँबाट तपाईँहरू सबैमा एउटा सानो जानकारी दिएको छौँ। र त्यसको निम्ति चाहिँ गुम्बामा सम्पर्क गरेर तपाईँहरूले हामीलाई सहयोग पुर्याउन सक्नुहुनेछ।
हजुर हजुर, एउटा प्रश्न है, यो जुन यो जीर्ण अवस्था भएको यो रिपेयरहरू भन्नुहुँदैछ नि है, यसको के इस्टिमेट निकाल्नु भएको छ? जम्मै चाहिँ कति लाग्ने रहेछ खर्च?
इस्टिमेट धेरै लाग्छ, जस्तै अब मुनि गुम्बाभित्रको मूर्तिहरूको मात्रै तपाईँको 7-8 लाखको खर्च लाग्ने रहेछ। त्यसलाई अब मूर्तिहरूलाई नयाँ रिपेयर गर्नु, त्यसलाई छोन कलरहरू गर्नु है, कलरफुल गर्नु, अनि बाहिरी जुन चाहिँ अब यो गुम्बाको छप्परहरू छ त्योहरू सबै रिपेयर गर्नुपर्ने, अनि बाहिर अब जति पनि अब फुटेको टुटेको चिजहरूलाई अब हामीले बनाउने धेरै छ। म्याक्सिमम् अब हामीले 30-40 लाखको खर्च चाहिँ अब हामीले एउटा एस्टिमेट राखेको छौँ।
हजुर,
त्यतिमा चाहिँ हामीले अलिकति गुम्बालाई राम्रो बनाउन सक्छौँ, त्यति खर्चमा चाहिँ भनेर हामीले एउटा एस्टिमेट राखेको छौँ।
यो 100 वर्ष चाहिँ कुन महिनामा पुग्छ कि बुद्ध जयन्तीको दिन पुग्छ?
100 वर्ष चाहिँ अब यो अब 2026 मा पुग्दैछ र हामीले बुद्ध पूर्णिमालाई चाहिँ एउटा अलग्गै राख्नेछौँ।
हजुर, ए
बुद्ध पूर्णिमा चाहिँ हामीले अलग्गै राखेर अनि 100 वर्षको सेन्टेनेरी प्रोग्राम चाहिँ हामीले एउटा अलग्गै समय निकालेर त्यो पूजा, त्यसमा पनि हामीले 10-12 दिनको एउटा प्रोग्राम हुनेछ हाम्रो। त्यसमा जस्तै अब काङ्गिर पूजाहरू, त्रिपिटक पूजाहरू हुनेछ, अनि बाहिरबाट ठुल्ठुलो अब लामा गुरुहरूलाई पनि हामीले निम्ताउनेछौँ है। ठुल्ठुलो क्याप्जी रिम्पोछेहरू, his holiness लामा, ठुल्ठुलो रिम्पोछेहरूलाई हामीले बोलाएर अनि सर्वसाधारणको लागि हामीले उहाँहरूलाई एकदम वाङ वितरणहरू गर्ने अनि धर्म प्रवचनहरू गर्ने त्यस्तो प्रोग्रामहरू हामीले धेरै सेट गर्दैछौँ अहिलेदेखि नै हामीले के के गर्नुपर्ने हो भनेर। त्यसले गर्दा तपाईँले त्यसमा चाहिँ अब हामी सहयोगको एउटा हामी आशा गर्दछौँ गुम्बाबाट।
हुन्छ, धेरै धेरै धन्यवाद।
तपाईँ गुम्बाको।
म चाहिँ गुम्बाको अहिले मेन इन्चार्ज हो, लामा इन्चार्ज, र सबै नै मैले नै अब यहाँ सञ्चालन गरिरहेको छु लामाहरूलाई चाहिँ। अनि कमिटी पनि हुनुहुन्छ, कमिटी समिति यहाँहरू साथसाथै म चाहिँ अब यहाँ गुम्बाको पूजा आजादेखि लिएर लामाहरूलाई खटाउनु ओर्नु, यताउता पठाउनु ओर्नु, पूजाहरू लिने है, सबै नै मेरो भारमा छ। त्यसले गर्दाखेरि सबै नै अब मैले नै एरेन्जमेन्ट गर्नुपर्छ यहाँ सबै कुरो। र अर्को पनि हामीले यहाँ एउटा सानो एउटा जानकारी दिन गइरहेको छौँ। नेक्स्ट मन्थ फेरि सागा दावा महिना चल्नेछ र खासमा वास्तविकमा अब भने सागा दावा यो बुद्ध जयन्ती एउटा एउटै हो र टिबेटनको एउटा तिथि अनुसार चाहिँ हामी सागा दावामा पनि हामीले ठुलो एउटा तिथि मान्ने गरेका छौँ, जुन आज यो त्रिपवित्र दिवस भनेर मान्छौँ हामी यो बुद्ध जयन्ती। त्यस्तै नै सागा दावालाई पनि हामी त्रिपवित्र दिवस नै भनेर मान्छौँ, भगवान् बुद्धको एकदमै ठुलो त्रिपवित्र दिवस। र त्यसमा पनि हामीले एउटा यसपालि चाहिँ अब न्यूने व्रत राख्ने हामीले निर्णय गरेका छौँ। र न्यूने व्रत बस्नुको निम्ति जति पनि अब न्यूने बस्ने इच्छुकहरू हुनुहुन्छ, हाम्रो बहिनी दिदी बहिनी आनीहरू है, जो पनि हुनुहुन्छ, उहाँहरूले गुम्बामा आएर सम्पर्क राख्नुहुनेछ, सम्पर्क राख्न सक्नुहुनेछ। र प्रायःले मलाई चिन्नु पनि हुन्छ र मेरो फोन नम्बरहरू यसो अब उयो गरेर तपाईँहरूले एरेन्जमेन्ट गरेर मलाई कन्ट्याक्ट गरेर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ।
अब समय हो तपाईहरूको सङ्गीत र कलाको सपना पुरा गर्ने। Root to Wings, a school for contemporary music and art. Root to Wings Lebong Nalban गाउँमा एडमिसन सुरु भइसकेको छ। यहाँ guitar, piano, violin, drums, Indian vocal साथै फाइन आर्ट सिकाउने गर्छ। साथै तपाईहरूले पिक एन्ड ड्रप सर्भिसको पनि सुविधा लिन सक्नुहुनेछ। हाम्रो अनुभवी शिक्षकहरूको मार्गदर्शनमा सङ्गीत र कलाको नयाँ उचाइ हासिल गर्नुहोस्। साना साना बालकहरूदेखि युवाहरूसम्म सबैका लागि उपयुक्त कोर्सहरू यहाँ गराइन्छ। तपाई पनि सामेल हुनुहोस् कला र सङ्गीतको यो अद्भुत यात्रामा।
आजै नाम दर्ता गर्नुहोस् रुट टु विङ्स, जहाँ तपाईँको सृजनशीलता उडान भर्छ।